मानेज्यू, यो सुकुम्बासी भनेको चाहिँ के हो खास बुझ्ने हिसाबले भनिदिनुहोस् त।
कानुनले के भन्छ? तपाईँ त कानुनका ज्ञाता।
सुन्नुहोस्, सुकुम्बासी भनेको के हो भन्ने विषय यो चाहिँ पढ्ने र पढाउने विषय एकातर्फ हो। त्यो भने जो व्यक्तिहरू सुकुम्बासी हुनुहुन्छ उहाँहरूले आफू सुकुम्बासी हो भन्ने थाहा पाउनु नै भएको छ।
त्यही त, के हो त यो सुकुम्बासी भनेको चाहिँ के?
बाहिरबाट हेर्दा चाहिँ उहाँहरू एकदमै राम्रो छ राम्रो छ भन्ने, अनि भित्र गएपछि घुवा घुवा रुने के, किनकि आफूलाई एकदमै त्यो प्यारो हुन्छ नि त। एउटा बुवा कति भने 84 वर्षको बुवा हुनुहुँरहेछ होइन, उहाँ चाहिँ 50 वर्ष चाहिँ मनोहराको सुकुम्बासीमा व्यतीत गर्नुभएको उहाँ बाजे हुनुहुँरहेछ। अनि उहाँको छोरा पनि रहन्छ, छोरी पनि रहन्छ।
सुकुम्बासीहरूलाई चाहिँ लगेर कोठामा कोचारिएको छ, कहाँ राखेर राखिएको छ भन्ने कुरा थियो, त्यस्तो चिज केही पनि छैन। उहाँहरूलाई बेडमा परिवार वाइज नै राखिएको छ, परिवार परिवार नै राखिएको छ, पुग्ने गरी राखिएको छ, खाना बस्न 4 टाइम दिएको छ, समस्या केही छैन, उहाँहरू खुसी हुनुहुन्छ। त यति मात्रै हो कि उहाँ अलिक मानसिक रूपमा तनाव हुनुहुन्छ। भोलि सरकारले अर्को ठाउँमा लगिदिने हो कि नलगिदिने हो, सडकमा लगेर छोडिदिने हो कि भन्ने उहाँहरू चिन्ता छ। विशेष गरी अरू बालबालिकाहरूसँग जोडिएका विषयहरू पनि छन् जुन मैले आफ्नो सामाजिक सञ्जालमा पनि लेखेको छु। अब शैक्षिक सत्र सुरु भइसकेको छ, बालबालिकाहरू कहाँ पढ्ने, कसरी पढ्ने भन्ने विषयहरू छन्। तिनै कुराहरू अरू नर्मल मानवीयताको हिसाबले उहाँलाई जसरी राख्नुपर्ने छ त्यसरी नै राखिएको छ।
मानेज्यू, यो अब राष्ट्रपतिलाई पठाइएको जुन संवैधानिक परिषद सम्बन्धीको अध्यादेश आज उहाँले गर्नुभएछ, पेश सदर गर्नुभएछ, के भन्नुहुन्छ? जारी गर्नुभएछ दोस्रो पटक।
जारी गरेकोलाई के भन्ने के, जारी गर्नुभयो ठिक छ, जारी गर्नु।
एकपटक फर्काइदिनु भएको थियो,
अस्ति फिर्ता गर्नुभयो,
त्यो कुरा मैले हेर्दिनँ, त्यस्तो कुराहरू हेरेँ मैले, अहिले सुनेको पनि छैन। फर्काएको हो भने ठिक छ।
अब यहाँ त जिल्लामा पुगेर आउनुभयो होइन, संसद चल्दैछ, के के छ गुनासा जिल्लाका, के छन्, के राख्नुहुन्छ?
जिल्लाको गुनासा
पोकै पोका छन् क्या हो?
मुरी मुरी गुनासाहरू छन्, अब हेर्दै जान्छौँ।
मेन चाहिँ के गरिदिए हुन्थ्यो भन्ने अपेक्षा छ
जिल्ला सबैको, मेरो जिल्लाको मात्र होइन, सम्पूर्ण जिल्लाको मान्छेको कुरो के हो भने घर घरमा चाहिँ पिच बाटो आओस्, त्यही हो मेन कुरा।
त्यति
डोजर
समस्या छैन, पिच बाटोको समस्या
होइन, अरू पनि छ समस्या, थुप्रै समस्या सबैको जनताको।
धेरै व्यक्तिहरूको चाहिँ बाटो चाहियो
अनि डोजरको डर छ कि छैन जिल्लातिर?
डोजरको किन डर हुने?
सुकुम्बासीहरू डोजर भन्ने बित्तिकै अहिले
यसो हुँदैन जिल्लातिर, गाउँघरतिर
सबै आन्दोलनमा उत्रिएका छन् अहिले सुकुम्बासीहरू।
जग्गा चाहिँ खालीका खाली जग्गा छ त किन डोजर लाउनु पर्यो त्यो खाली जग्गा?
पोखराबाट आन्दोलन सुरु भइसक्यो।
पोखरा त बजार हो नि त, सहर हो, सहरमा हो त्यस्तो डोजर लाउनु पर्यो।
सरकारका सबै मन्त्रीहरूले चाहिँ काम गर्ने यति राम्रो राम्रो काम गरिरहेछन्, तपाईँलाई चाहिँ कहिले मन्त्री बन्न मन लागेन?
ए हो, मन्त्री भनेको कुरो आफूले मन परेको मन्त्री चाहिँ हो भने ठिकै छ।
आज विशेष गरी रास्वपाको संसदीय दलको बैठक बोलाइएको हो र विशेष गरी मन्त्रीहरूसँगको भेटघाट हो र आज अर्थमन्त्री र भौतिक मन्त्रीसँगको भेटघाट थियो। किनभने अब यो बजेटको कार्यक्रम नजिक आउँदै गर्दाखेरि सांसदहरूलाई अलिकति भ्याइ नभ्याइ हुन्छ र मानसिक रूपमा अलिक तनाव पनि हुने गरेको छ। मेरो जिल्लामा बजेट पर्छ कि पर्दैन, कुन कुन पेस्ने, के गर्ने भन्ने तनाव थियो। त्यो तनाव मुक्त गर्नका लागि, त्यो तनाव मोचनका लागि चाहिँ आज उहाँहरूले भेटघाटका लागि बोलाउनु भएको, त्यही विषयमा छलफल भयो। अब फेरि के छलफल भयो भन्दाखेरि चाहिँ विशेष गरी उहाँहरूले हामीलाई चाहिँ बजेटका लागि जिल्लामा कनिका छरे जसरी अब बजेट माग्ने परिपाटी अन्त्य गर्नुपर्छ र विशेष गरी ठुला बजेटहरू केन्द्रले धान्न सक्ने, गर्न सक्ने बजेटहरू र प्रदेश, स्थानीय तह र केन्द्रका बजेटहरूलाई विशेष गरी फरक छुट्याउने गरी काम गर्ने भन्ने हिसाबले र मन्त्रालय चार्नुपर्ने अवस्था अन्त्य गर्नका लागि र विकासका बजेटका समान पहुँच सबैका लागि पुग्ने गरी र प्राथमिकताका आधारमा कर्णाली लगायत सुदूरपश्चिम लगायत जहाँ दुर्गम छन् ती क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गर्ने र सांसदहरूले धेरै दौडधुप गर्नु नपर्ने गरी काम गर्छौँ भन्ने उहाँहरूको कुरा यही सुन्न सुनाउनका लागि हो आजको कार्यक्रम।
तपाईँको चुनावी क्षेत्र भक्तपुर 2 को लागि चाहिँ के के लेख्नुभयो?
होइन, विशेष गरी स्थानीय तहबाट आउने, प्रदेशबाट आउने बजेटहरू छँदैछन्, त्यो सँगसँगै अब सांसदहरूले यो किसिमको बजेट भइदिए हुन्थ्यो भन्ने कुराहरू छन्, त्यो लिखित रूपमा मन्त्रालयको तहबाटै पठाउने, तर त्यो प्राथमिकता चाहिँ सम्बन्धित मन्त्रालयले नै चुज गर्ने भन्ने कुरा नै हो।
तपाईँ होल्डिङ सेन्टरमा पनि गएर चाहिँ अवलोकन गर्नुभयो, के पाउनुभयो? सुकुम्बासीहरूले तपाईँलाई के समस्या सुनाए?
हो, होल्डिङ सेन्टरको विषय चाहिँ अब हिजो म आफै गएर घुमेर पनि आएँ दुई ठाउँ, विशेष गरी बोडे र उता भक्तपुरपट्टिको अर्को भागको खरीपाटीको दुई ठाउँमा गएको थिएँ। त्यो दुइटै ठाउँमा हेर्दाखेरि जसरी बजारमा हल्ला छन्, सुकुम्बासीहरूलाई चाहिँ लगेर कोठामा कोचारिएको छ, कहाँ राखेर राखिएको छ भन्ने कुरा थियो, त्यस्तो चिज केही पनि छैन। उहाँहरूलाई बेडमा परिवार वाइज नै राखिएको छ, परिवार परिवार नै राखिएको छ, पुग्ने गरी राखिएको छ, खाना बस्न 4 टाइम दिएको छ, समस्या केही छैन, उहाँहरू खुसी हुनुहुन्छ। त यति मात्रै हो कि उहाँ अलिक मानसिक रूपमा तनाव हुनुहुन्छ, भोलि सरकारले अर्को ठाउँमा लगिदिने हो कि नलगिदिने हो, सडकमा लगेर छोडिदिने हो कि भन्ने उहाँहरू चिन्ता छ। विशेष गरी अरू बालबालिकाहरूसँग जोडिएका विषयहरू पनि छन् जुन मैले आफ्नो सामाजिक सञ्जालमा पनि लेखेको छु। अब शैक्षिक सत्र सुरु भइसकेको छ, बालबालिकाहरू कहाँ पढ्ने, कसरी पढ्ने भन्ने विषयहरू छन्। तिनै कुराहरू अरू नर्मल मानवीयताको हिसाबले उहाँलाई जसरी राख्नुपर्ने छ त्यसरी नै राखिएको छ। हस्, धेरै धेरै धन्यवाद यहाँलाई है त। हस्।
ऊ भाइको चाहिँ कसरी हुन्छ, मलाई भाइरल बनाउने उ त भाइरल बनाउने
उद्धार गरौँ
मान्यज्यूले उहाँलाई भन्नुभयो
भाइको। हजुर
मान्यज्यू, ऊ भाइको चाहिँ उद्धार
काम गरेर खानुहोस् भनेर
भाइ
गरिदिनुहोस्।
उहाँलाई भन्नुभयो।
काम त गर्नु भएको छ हजुरले होइन, काम चाहिँ गर्नु भएको हो तपाईँले भाइ होइन,
काम त हो नि होइन यो। ल
ल जानु जानु मान्यज्यू, ल
तर कस्तो भन्दा
मान्यज्यू जाऊ, अब ल
ल ल ल ल।
चाहिँ
छोडिदियो छोडिदियो मान्यज्यू।
ठिक छ।
यस्तो गर्ने खै ल्याउनु त यो माइक ल बोल्नुहोस् त भन्ने कि, अनि यसरी होइन नाकमा लगाएर छोडिदिनुहुन्छ कि, त्यो चाहिँ गर्नु भएन, अरू सब राम्रो छ ल हस् है त।
एकदम एकदम एकदम।
ल मार्ने काट्ने यस्तो कुरा चाहिँ हुँदैन।
ल
मेरो अगाडि हत्याको सदनमा होस् कि सडकमा होस् कि जहाँ भए पनि हत्याको
जस्तो आज मान्यज्यू
मान्यज्यू, उहाँ अहिले लजमा जानुभयो हिजो मात्रै, उहाँको अवस्था के छ?
कुरामा कहाँको लज होइन नि त्यो त, त्यो त होल्डिङ हो, होल्डिङ
त्यो सुकुम्बासी बस्तीहरूलाई
होल्डिङ सेन्टर
सेन्टर हो त्यो त।
होल्डिङ सेल्टरमा गएर आउनुभयो, उहाँको अवस्था के छ अहिले त्यहाँको?
लज भन्नुभयो एकदम राम्रो छ होइन। जो चाहिँ वास्तविक सुकुम्बासी पीडित हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ राज्यले छानबिन गर्नको लागि राखिएको क्या त्यहाँ चाहिँ। त्यो वास्तविक साँच्चीकै उहाँहरू सुकुम्बासी हुनुहुँदो रहेछ भनेर त्यो प्रुफ भइसकेपछि, प्रमाण भइसकेपछि चाहिँ उहाँलाई चाहिँ राज्यले व्यवस्थापन गर्छ।
होइन, कति सुकुम्बासीहरूले चाहिँ भनौँ न सरकारले व्यवस्थापन गरेको छैन, हामीलाई व्यवस्थापन गरेको छैन, हामी छोड्दैनौँ, हामी यहीँ बस्छौँ, हामी यहीँ मर्छौँ भनिरहनु भएको छ।
हजुर हो,
तपाईँले त्यहाँ जाँदाखेरि चाहिँ के देख्नुभयो?
त्यो त यस्तो कि आफ्नो केही देखेँ मैले होइन, त्यो चाहिँ के देखेँ भने उहाँहरूमा चाहिँ बाहिरबाट हेर्दा चाहिँ उहाँहरू एकदमै राम्रो छ राम्रो छ भन्ने, अनि भित्र गएपछि घुवा घुवा रुने के, किनकि आफूलाई एकदमै त्यो प्यारो हुन्छ नि त।
व्यवस्थापन छ कि के व्यवस्थापन गरिरहेछ?
एउटा बुवा कति भने 84 वर्षको बुवा हुनुहुँरहेछ होइन, उहाँ चाहिँ 50 वर्ष चाहिँ मनोहराको सुकुम्बासीमा व्यतीत गर्नुभएको उहाँ बाजे हुनुहुँरहेछ। अनि उहाँको छोरा पनि रहन्छ, छोरी पनि रहन्छ। अनि म चाहिँ तपाईँको छोरी आजदेखि भनेर आएँ होइन। भनेपछि त्यस्तो धेरैजना आमा बुवाहरू हुनुहुन्छ, तर उहाँहरूलाई राज्यले व्यवस्थापन गर्छ। अब त्यो उहाँहरूलाई त्यही मनोहराको त्यो गन्ध, त्यो हामी एकछिन 5 मिनट मनोहराको खोलामा उभिन पनि सक्दैनौँ, यहाँ बल्खुको त्यो खोलामा पनि उभिएर बस्न नसक्ने अवस्था, उहाँहरू जिन्दगीभरि त्यो गनाएरै चाहिँ व्यतीत गर्ने त्यो त राम्रो भएन नि त होइन, गनाएर नै आफ्नो जिन्दगी फाल्ने त्यो चाहिँ राम्रो भएन।
जस्तो मान्यज्यू, अब मान्यज्यू तपाईँ चाहिँ अभियन्ताका रूपमा गइरहँदा र मान्यको लोगो लगाएर गइरहँदा के पाउनुभयो?
हजुर अहिले चाहिँ अभियन्ता नभनौँ है, अब यसो ट्याग नभिरौँ।
जस्तो होइन होइन अहिले हो जसरी नै यहाँ चाहिँ जानुहुन्थ्यो
अहिले चाहिँ म चाहिँ यो माननीय नै नभनौँ, किनकि माननीय चाहिँ नभन्ने भनेर चाहिँ पार्टीबाट निर्देशन आइसकेको छ। तपाईँहरूको सेवक नितान्त
होइन, यो लोगो लाउँदा अलिअलि बाध्यात्मक के बन्धनमा जस्तो देखिन्छ कि खुल्ला रूपमा तपाईँले चाहिँ सहयोग गर्न सक्नुहुन्थ्यो?
हो, त्यो हो हो,
अभियन्ता हुँदा हातमा पैसाका पैसा ल यति 50 दे है 20 दे है भन्नुहुन्थ्यो, अहिले त्यो सकिएन।
त्यस्तो पनि होइन, पैसाको पैसा कहाँ रुखमा टिपेर ल्याउने हो र भनेर पैसाको पैसा कुरा गर्नुहुन्छ।
होइन, यहाँले चाहिँ नै दिइरहनु भएको थियो, जस्तो सहयोग पनि आइरहेको थियो, तर लोगो हुँदाखेरि जनताले सहयोग गरेका थिए।
जनताले सहयोग गरिरहेको थियो।
हो
लोगो हुँदा अब कानुन बनाउँछु भन्ने त्यो कहिले हो के हो के पाउनु भयो
होइन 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 होइन, उहाँ त्यही छिटो काम गर्नलाई त अध्यादेश ल्याउनु भएको छ नि त होइन। प्रधानमन्त्रीज्यूले चाहिँ अब यसमा धेरै विरोध गरिरहनु भएको छ, तर म चाहिँ समर्थन छ मेरो चाहिँ अध्यादेशप्रति।
यो सेवक भएर जाँदै गर्दाखेरि राज्यले कस्तो खालको व्यवस्था गरे जस्तो लाग्छ?
कसलाई भन्नुभयो, सुकुम्बासीलाई कि अरूलाई?
ती होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरू।
सुकुम्बासी बस्तीमा चाहिँ एकदमै राम्रो छ। त्यहाँ चाहिँ मुख्य कुरा खान बस्न एकदम राम्रो छ उहाँहरूको चाहिँ कता।
मान्यज्यू?
अनि त्यसपछि उहाँहरूको मुख्य समस्या भनेको चाहिँ उहाँहरू चाहिँ मनोवैज्ञानिक रूपमा चाहिँ उहाँहरू विक्षिप्त हुनुहुन्छ। अनि त्यो रूपमा चाहिँ राज्यले एउटा साइकोलोजिस्ट खडा गरेर चाहिँ उहाँहरूलाई चाहिँ अब हामी छौँ, म छु भनेर म मात्रै होइन क्या भिजिट गर्ने, त्यहाँ सबैजना चाहिँ माननीयज्यूहरूलाई चाहिँ भिजिट गर्नुहोस् ताकि उहाँहरूलाई आफ्नोपन फिल होस्। सरकार रहेछ यो सरकारले होइन, हिजोको दिनमा पुरानो सरकार नआए पनि तपाईँलाई पुरानो सरकार भनेर याद होला नि, तपाईँको जाजरकोटमा रुकुममा भूकम्प जाँदाखेरि 15 दिनसम्म एउटा तिरपाल जान्थेन। त्यस्तो अवस्था त छैन नि। विपदको घडीमा राज्यले गर्नुपर्ने कामहरू गरिरहेको छ, तर नीतिगत रूपमा जानु पर्यो। कति ठाउँमा चाहिँ अङ्कुश लाएर बसिरहेको ठाउँ छ, त्यसलाई चाहिँ हटाउनु पर्यो भनेर जुन सरकारले अध्यादेश ल्याउनु भएको छ त्यो चाहिँ एकदम welcome छ। काम चाहिँ एकदम व्यापक हुनु पर्यो र मेरो तपाईँहरूले गर्दाखेरि मेरो उता बैठक छुट्यो के।
मान्यज्यू, यो छोटो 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 आज जस्तो यो समितिको पहिलो बैठक यहाँले आवाज उठाउनुभयो, बाँदरको विषय साह्रै छ।
हजुर हजुर हजुर, पहिलो त होइन नि बैठक त, होइन होइन, आज तेस्रो तेस्रो
होइन, यो बाँदरको समस्या तिनपल्ट भइसक्यो। जस्तो यो के पाउनु भएको थियो, के घचघुच पनि भयो, घचपेच जस्तो देखियो,
घसपेच होइन क्या। त्यसमा चाहिँ मेरो के भन्दा चाहिँ हत्या गर्ने अथवा चाहिँ कुनै प्राणीको प्राण लिने कुरा चाहिँ यो चाहिँ हुन्न, यो कानुनमा यो हुँदै हुँदैन।
स्वीकार्य हुँदैन।
म त्यो कुरामा चाहिँ म डिसएग्री छु। कुनै अब भनौँ न जस्तो क्षेत्र छुट्याएको हुन्छ नि, जस्तो चाहिँ तपाईँको धेरै हरिणहरू भएको ठाउँमा राज्यले छुट्याउँछ होइन मार्नको लागि, अथवा त्यस्तो निकुञ्जहरूमा छुट्याएको हुन्छ नि, त्यसको लागि मेरो विरोध छैन।
हो,
तर सार्वजनिक ठाउँमा चाहिँ बारीमा आएको अथवा कुनै पनि आएको जनावरहरूलाई हत्या गरेको चाहिँ म चाहिँ हिजो म सडकमा हुँदा पनि यो कुराको विरोध गरिरहेको थिएँ होइन, र आज सदनमा हुँदा पनि यो कुराको चाहिँ विरोध गर्छु। हत्या चाहिँ गर्न पाइँदैन। हेर्नुहोस्, होइन, जस सबैको चाहिँ तपाईँको चाहिँ बाँच्ने अधिकार छ यो संसारमा आएपछि, यो धरतीमा आएपछि।
भनेको बाँदरको व्यवस्थापन मार्नु होइन।
ए केराको मूल्य चाहिँ के हुन्छ? तपाईँले पटक पटक
केराको मूल्य अब घट्छ, घटी पनि रहेछ।
हस् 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 मान्यज्यू, हस् हस् मान्यज्यू,
अहिले मैले किन्दा 200मा आएको छ केराको मूल्य।
मानिसहरू एउटा अन्तिम प्रश्न, जस्तो तपाईँ आफै पनि एउटा एनिमल लभर भनेर तपाईँलाई भन्छ, तपाईँ चाहिँ जनावरप्रति एकदमै माया गर्ने व्यक्तित्व हो,
ल ल भयो भयो छोडिदिनु।
समाजले चिनेकै सबैभन्दा अगाडि आशिका तामाङलाई चाहिँ के अरे जनावरमा मार्यो भनेर काट्यो रोएर चाहिँ चिन्नु भयो नि त मलाई थाहा छ 2017 सालमा।
एनिमल एकदम एकदम ओके ओके। त्यसमा चाहिँ प्रश्न, ओके, त्यसमा एउटा प्रश्न के छ भने, जस्तो तपाईँले सुकुम्बासीको बस्ती जहाँ मान्छेहरू बसिरहेका छन् त्यसको निरीक्षण त गर्नुभयो, त्यहाँबाट बस्ती उठाइसकेपछि मानवहरूलाई लगिसकेपछि भनौँ न, त्यहाँका नागरिकलाई लगिसकेपछि त्यहाँका जनावरहरू जो कुकुर बिरालोहरू थिए तिनीहरूको विषयमा चाहिँ हेर्नुहोस् त सरकारले केही गरेको देखिँदैन।
हजुर, ओ ओ हजुर हजुर, त्यो चाहिँ एकदमै यस्तो कि अब कुकुरहरूलाई चाहिँ अब त्यो व्यवस्थापन चाहिँ गर्नुपर्ने हो।
हो,
तर अब त्यो घरमा एक दुई दिन मान्छे नआए पनि तर विभिन्न संस्थाहरू हुन्छ जसले खाना खुवाउनुहुन्छ। जस्तै मैले चिनेको एउटा रबिन भन्ने भाइ हुन्छ, उहाँले बिहान बिहान लगेर खानाहरू खुवाइरहनु भएको छ होइन।
गरिरहनु भएको छ।
अनि म चाहिँ पर्सनली चाहिँ त्यसरी दिन भ्याएको छैन, म पनि जान पर्ने हो होइन, त्यसरी खुवाउन जान पर्ने हो जनावरहरूलाई।
सरकारले चाहिँ त्यसको लागि सोच्नु पर्थ्यो होला नि त, होइन?
सरकारले पर्थ्यो त्यो कुरा चाहिँ सोच्नु पर्थ्यो र गर्नुहुन्छ।
त्यही त, हजुरले उठाउनुहुन्छ यो सम्बन्धित निकायमा उठाउनुहुन्छ, जस्तो संसद बस्दैछ केही दिनमा।
होइन होइन होइन, यो कुरालाई मैले हिजोदेखि चाहिँ अलिकता भोकै बसेको कुकुरहरू भन्ने कुरा आएको छ होइन।
हो हो
अनि मैले सम्बन्धित जो प्रधानमन्त्रीको कार्यालयमा जो गुनासो सुन्ने जुन टिम हुनुहुन्छ उहाँहरूलाई मैले यो सम्बन्धित कुरा राखिसकेको छु।
हो हो,
प्लस चाहिँ यहाँ कुकुर भन्दा नि त्यहाँभित्र चाहिँ तपाईँको उहाँ पनि धेरै बिरामी पर्नुभयो क्या, जो सुकुम्बासी पीडित जो घर बारविहीन हुनुभयो नि त अहिले होइन, उहाँहरूको चाहिँ प्राय सबै वृद्धहरू, छोराछोरी नभएकाहरू, अनि उहाँहरूको चाहिँ कस्तो भन्दा सबैजनाको हेल्थ प्रब्लम, स्वास्थ्यको प्रब्लम, कोही नसा उ भएको, कोही चाहिँ प्यारालाइसिस भएको होइन।
मान्छेहरू पनि घरबार।
अनि दुईवटा चाहिँ बालबालिका हुनुहुँरहेछ जो चाहिँ हिँड्नै नसक्ने अपाहिज भएको, त्यस्तो खालकोहरूलाई चाहिँ हामीले सबै लिस्ट निकालेर हामीले बुझाइसकेका छौँ। खरिपाटी भक्तपुर खरिपाटीमा चाहिँ त्यहाँको उसमा चाहिँ प्रायः सबै चाहिँ बिरामी खालको हुनुहुन्छ। यता चाहिँ राम्रो, किर्तिपुरमा चाहिँ फेरि एकदम सकुशल राम्रो हुनुहुन्छ, तर बस्ने राम्रो चाहिँ किर्तिपुरमा भन्दा नि उता खरिपाटीमा चाहिँ एकदम राम्रो खाना बस्नको त्यो सुविस्ता भएको चाहिँ मैले त्यो पाएँ, मैले पर्सनली रूपमा देखेँ।
Thank you ma'am.
हस्, धन्यवाद।
Meeting सुरु।
राजसपाको गतिविधि भनेर पार्टीको गतिविधिहरूको सन्दर्भमा त पार्टी नेतृत्वसँग नै तपाईँहरूले प्रश्न गर्नु उपयुक्त हुन्छ। जहाँसम्म म प्रतिनिधि सभाको सदस्य भएकाले प्रतिनिधि सभा र अहिले बजेटको समय, मन्त्रीहरूसँगका छलफलका विषयहरूको सन्दर्भको उत्तरमा म केन्द्रित हुन सक्छु। अरू विषयहरूको सन्दर्भ, पार्टीको अवस्थाको सन्दर्भमा त पार्टी अब अधिवेशनतर्फ अगाडि बढेको छ। पार्टीले आफ्ना विङ्सहरूलाई परिचालन गरेको छ। पार्टीका विभिन्न तहका संरचनाहरू एक्टिभ हुने र सुशासनका लागि जवाबदेहीपूर्ण तरिकाले सङ्गठन विस्तारको क्रममा अगाडि बढिरहेछ।
तर सरकार त अलिकति निरङ्कुश बाटोमा गयो भनेर चाहिँ प्रमुख प्रतिपक्ष दलका सभापति गगन थापाले आज मात्रै संसदीय दलको बैठक सम्पन्न गरेर भन्नुभएको छ, आरोप लाउनु भएको छ यो बालेन सरकार डिक्टेटर बन्दैछ, डोज आतङ्क फैलायो भनेर चाहिँ आरोप छ।
राष्ट्रिय स्वतन्त्र पार्टी विकास, उन्नति, प्रगति, समृद्धि, विज्ञान, प्रविधि र आजको विश्वमा भएको विकासबाट सिकेका कुराहरूलाई नेपालमा प्रयोग गर्न चाहन्छ। त्यसको बाटो सरकार हो। सरकार लोकतन्त्र विधिको शासनमा जहिल्यै पनि अडिग हुन्छ, हुनुपर्छ। नभएका अवस्थामा कुनै अमुक पार्टीले भन्दा पनि प्रतिनिधि सभा सिङ्गो छ, उसले त्यो विषयमा कन्ट्रोल गर्ने, आफैमा आवाज उठाउने संवैधानिक प्रावधान छँदैछ। त्यसैले त्यतातर्फ जान म अनुरोध गर्छु तपाईँलाई।
व्यवस्थापन कतिको जटिल छ? सुकुम्बासीलाई भत्काउने चरणमा त सफलता पाइयो होला, तर व्यवस्थापनको चरण त निकै जटिल छ नि, कसरी सफलता मिल्ला?
आज एउटा कुरा तपाईँले र आम चाहिँ नागरिकले बुझ्नुपर्ने कुरा के छ भने सुकुम्बासी समस्याका नाममा यो देशमा आजसम्म यो 45-50 वर्षभन्दा बढी शासन गरियो, तर माखो मरेको थिएन। आज के हुँदैछ? सुकुम्बासी समस्या समाधानका लागि हो के भौतिक संरचनाहरू क्षति भए र त्यो परिस्थिति बन्यो, तर त्यस सँगसँगै राज्य जिम्मेवार भएर ती चाहिँ नागरिकहरूलाई आफ्नो ठाउँमा राखेको छ र उनीहरूको लालन पालन, औषधि उपचार, खाद्य सुरक्षा र स्वास्थ्य सेवाको समुचित प्रबन्धमा लागेको छ नि। राज्यले आज जसको घरबाट उहाँहरूलाई बाहिर ल्यायो तर सडकमा छोडेको छैन नि, उहाँहरूलाई लगेर व्यवस्थित रूपमा राखिएको छ नि। क्यान्टोनमेन्ट जस्तो अवस्थामा जहाँ सबै सुविधाहरू दिएर राखिएको छ नि, र राज्यले उनीहरूलाई तबसम्म राख्छ जबसम्म उनीहरूका लागि अर्को विकल्प हुँदैन। राज्य जिम्मेवार, जवाबदेही र उत्तरदायी भएर होला नि यो अवस्था भएको। यदि राज्य जवाबदेही, उत्तरदायी र जिम्मेवार नहुँदो थियो त खोलाधारमा बसेका व्यक्तिहरूलाई पनि खोलाधारमै छोडिदिन्थ्यो होला नि। तर खोलाधारमा कुनै पनि व्यक्तिलाई छोड्नु भनेको असुरक्षित हो, लाग्दै गरेको वर्षायामका लागि उसको ज्यान जोखिममा हो र उसलाई त्यहाँबाट रेस्क्यु गर्नुपर्छ र राज्यले नै कुनै ठाउँमा राख्नुपर्छ भनेर आज ठाउँ ठाउँमा राखिराखेको छ नि होल्डिङ सेन्टरमा। यो होल्डिङ सेन्टर कसको नियन्त्रणमा छ? राज्यको। होल्डिङ सेन्टरमा भएका लगानीहरू कसका छन्? राज्यका। ती लगानीहरू के प्रयोजनका लागि छन्? सुकुम्बासी समस्या समाधानका लागि। त्यो होल्डिङ सेन्टरमा आज चाहिँ स्वास्थ्यकर्मीहरू, त्यो होल्डिङ सेन्टरमा आज राज्यका विभिन्न निकायका व्यक्तिहरू किन गएका छन् भन्दा ती समस्याहरू समाधानको लागि हो।
मानेज्यू, यो सुकुम्बासी भनेको चाहिँ के हो खास, त्यो अलिकति बुझाइदिनुहोस् न।
एउटा कुरा म टुङ्ग्याउँछु। पीडा कस्तो हुन्छ भने कुनै बिरामीले आफ्नो पेटमा या अन्य कुनै ठाउँमा अपरेसन गर्नुपर्ने छ भने त्यहाँ चिरफार हुन्छ, त्यो डाक्टरले गर्छ। त्यो चिरफार गरेर व्यवस्थित गर्यो भने त्यो उपचार हो। आज सुकुम्बासी समस्या, भूमिहीन समस्या, अव्यवस्थित बसोबासीको समस्या उपचार गर्नुपर्ने अवस्थामा छ, क्रोनिक डिजिजको रूपमा रहेको छ। त्यसैले त्यो उपचारको क्रममा भएका सुरुवाती अपरेसनका चरणहरू त्यसले दुःख दिए तापनि त्यसको रिजल्ट के हुनुपर्छ भन्दा त्यो समस्या समाधान भएर बिरामी निको हुनुपर्छ। राज्यले निको पार्ने तर्फ अगाडि बढ्नुपर्छ, त्यसमा त हामी सदैव बोल्न तयार छौँ।
मानेज्यू, यो सुकुम्बासी भनेको चाहिँ के हो खास बुझ्ने हिसाबले भनिदिनुहोस् त।
कानुनले के भन्छ? तपाईँ त कानुनका ज्ञाता।
सुन्नुहोस्, सुकुम्बासी भनेको के हो भन्ने विषय यो चाहिँ पढ्ने र पढाउने विषय एकातर्फ हो। त्यो भने जो व्यक्तिहरू सुकुम्बासी हुनुहुन्छ उहाँहरूले आफू सुकुम्बासी हो भन्ने थाहा पाउनु नै भएको छ।
त्यही त, के हो त यो सुकुम्बासी भनेको चाहिँ के?
यो सुकुम्बासी के हो भन्ने सन्दर्भको ज्ञान चाहिँ शैक्षिक क्षेत्रमा शिक्षकहरूले अध्ययन अध्यापनको क्रममा पढाउनुहुन्छ र दोस्रो जो सुकुम्बासी हुनुहुन्छ उहाँहरूले आफू सुकुम्बासी भएको, आफूसँग कुनै पनि जग्गा जमिन नभएको र आफू अप्ठ्यारोमा परेको कुरा महसुस गर्नुभएको छ र उहाँहरू सुकुम्बासी हो भन्ने कुरा आफूसँग सदियौँदेखि जग्गा जमिन नभएको, आफू बसोबास गरिरहेको कुनै ठाउँ स्पेसल रहेको, त्यो राज्यकै संरक्षकत्वमा रहेको भन्ने कुराहरूलाई उहाँले जान्नुहुन्छ भन्ने मलाई लाग्छ।
अनि तपाईँले बुझाइदिनु पर्यो के। जस्तो रासपाका कैयौँ नेताहरूको चाहिँ अहिले आइरहेका छ के सुकुम्बासी, वास्तविक हुकुमबासी चाहिँ को रहेछ होइन, 3-4 तलाको घर बनाएर चाहिँ नक्सा पास छैन, ऐलानीमा घर बनाएको छ, अनि ती चाहिँ भत्किनुपर्छ पर्दैन मान्यज्यू?
ऐलानीका।
सुन्नु न, मैले तपाईँहरूले प्रश्न गर्दा एउटा कुनै दलकाको भत्किनुपर्छ कि पर्दैन, कुनै व्यक्तिको भत्किनुपर्छ कि पर्दैन, कुनै सङ्गठनको भत्किनुपर्छ कि पर्दैन भन्ने होइन कि। अहिले त के हो भने सबैका लागि न्याय समान हुनुपर्छ, सबैका लागि न्याय बराबर हुनुपर्छ, सबैका लागि राज्य जवाबदेही हुनुपर्छ र सबैको संरक्षक हुनुपर्छ भन्ने मूल नारा, मूल सिद्धान्त र दृष्टिकोण हो। र एउटा कुरा पनि हामीले के भुल्न हुँदैन भने सुकुम्बासी समस्या समाधानका लागि राज्यले काम गर्छ भन्ने 100 बुँदा जुन अगाडि आएको छ त्यो पार्टीको घोषणापत्रमा पनि थियो र त्यो घोषणापत्र बमोजिम आज राज्य अगाडि बढिराखेको परिस्थिति छ। यो सुकुम्बासीको सन्दर्भमा म तपाईँहरूलाई एउटा कुरा विनम्रतापूर्वक भन्छु, सुकुम्बासीहरूको मौलिक हकमाथि हनन भयो भने उहाँहरूलाई अहिले होल्डिङ सेन्टरमा राखिएकाहरूलाई जग्गा जमिनको व्यवस्था उचित ठाउँमा गरिएन भने, पर्याप्त गरिएन भने उहाँहरूको अन्तर्राष्ट्रिय एउटा मापदण्ड छ सुकुम्बासी भने के, कस्ता व्यक्तिहरू सुकुम्बासी हुन्छन्, तिनीहरूलाई राज्यले के व्यवस्था गर्नुपर्छ भन्ने इन्टरनेसनल डिक्लेरेसन छ, हाम्रो संविधानमा उल्लेख भएको व्यवस्था छ, कानुनमा भएका उल्लेखित व्यवस्थाहरू छन्। ती व्यवस्थाको चाहिँ विरुद्धमा सरकार दायाँ बायाँ जान सक्दैन, जानु हुँदैन र जाँदैन। त्यो परिस्थिति आयो भने संसद, हामी प्रतिनिधि सभाको सदस्यका हैसियतले हामी जहाँ भए पनि बोल्छौँ। त्यसैले नागरिकलाई आज के आश्वस्त पार्नुपर्छ भने सुकुम्बासीको नाममा राजनीति गर्ने दिन चाहिँ अब समाप्त हुँदैछन्। कुनै दल, कुनै व्यक्ति, कुनै चाहिँ सिद्धान्त बोकेको हुँ भनेर नागरिकहरूलाई भ्रमित पार्ने, अब सुकुम्बासीहरूको सबै जहाँ पनि घर लड्छ भनिदिने, खोलाधार बाहेक अन्यत्रको कुरा पनि गरिदिने र नागरिकहरूलाई त्राइमाम कसैले बनाउँछ भने तपाईँहरूले कृपया मिडिया मार्फत सन्देश जारी गर्नुहोला। आजको चाहिँ हाम्रो संसदीय दलको बैठकमा पनि के हामीले चाहिँ सरकारसँग हामीले जवाबदेहिता बनाएका छौँ भन्दाखेरि उहाँहरू सरकारले दिएको आश्वासन के छ, उहाँहरूले हामीलाई स्पष्ट भन्नुभएको विचार के छ भन्ने, उहाँहरू असुरक्षित रहनुहुन्न। होल्डिङ सेन्टरमा जानु भनेको राज्यले उहाँहरूलाई जहाँबाट उठायो त्यो ठाउँबाट राज्यले सुरक्षित रूपमा राखिराखेकै छ, तबसम्म राख्छ जबसम्म उहाँहरूलाई व्यवस्थित गर्दैन। त्यसैले व्यवस्थित गर्ने क्रममा भएका कार्यहरूलाई कसैले पनि राजनीतिक विषय नबनाउनु होला र त्यो विषयमा प्रतिनिधि सभाको सदस्यको हैसियतले सरकारमा भएका काम कारबाही गलत भयो भने बोल्नका लागि हामी जहिले तयार हुन्छौँ। मैले यति भनेर बिदा हुन्छु।
अन्तिम एउटा मान्छु एउटा
नमस्कार।
यसपल्टको बजेट भनेको अलिकति विशेष परिस्थितिमा आएको बजेट हो, विशेष बजेट हो। यसपल्ट सुशासनको नारा हामीले दिइराख्दा पनि विशेष कुरा के छ भने यसपल्ट महत्त्वपूर्ण तरिकाले 300 अर्ब, अब मैले जानकारी जुन हामीले जानकारी पायौँ 300 अर्ब बजेट चाहिँ मेनली चाहिँ पूर्वाधारमा चाहिँ विनियोजन गर्ने कुरा छ। त्यो चाहिँ एउटा संसदीय क्षेत्रमा मात्र नभएर 165 संसदीय क्षेत्रमा यो कनेक्टिभिटीको क्षेत्रमा, इन्फ्रास्ट्रक्चरको क्षेत्रमा, पुलको क्षेत्रमा त्यो सबै ठाउँमा पुग्ने गरी एकैचोटि जसरी पनि 3 देखि 4 वर्षमा यो जसरी पनि सबै क्षेत्रको सबै पुलहरू पुग्ने गरी, बाटाघाटाहरू पुग्ने गरी भन्ने उहाँहरूले कुरा गर्नुभएको छ। त्यो एउटा कुरा के हो भने जति बाचापत्रमा हामी राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र 100वटा बाचापत्रमा जुन कुराहरू इन्क्लुड गरिएको छ त्यसलाई चाहिँ एक्सटेन्सिभ रूपमा यो एक साले बजेट होइन, 3 वर्ष बजेटको रूपमा लिनुपर्छ र क्रमिक रूपमा हरेक साल त्यसलाई बढाउँदै जाने, कामलाई अगाडि बढाउँदै जाने, त्यही लिस्टबाट अगाडि बढ्दै जाने भन्ने एक हिसाबले त्यो कमिटमेन्टको साथमा आउने बजेट मैले बुझेको
जसरी योभन्दा अगाडिको सरकारमा जो मन्त्री हुन्छ, जो सत्तारूढ दल हुन्छ, उहाँकै चुनावी क्षेत्रमा बढी बजेट जाने, तर एकदम नर्मल सांसदको उसमा चाहिँ एकदमै कम बजेट हुने, विशेष गरेर कर्णाली र सुदूरपश्चिममा निकै नै कम हुने पहुँचका आधारमा बजेट त्यो विनियोजन हुन्थ्यो।
पहुँचका आधारमा मात्रै
योपालि के भन्नुभएको छ खासमा अर्थमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र नै भन्नुहुन्छ तपाईँहरू त?
हो। हेर्नु, यसपल्टको मैले के भने विशेष परिस्थितिमा विशेष तरिकाले आउने बजेट हो यसपल्टको। त्यस कारणले 165 क्षेत्रमा एउटा समग्र रूपमा देशको रूपरेखा परिवर्तन गर्न लागि, देशको अर्थतन्त्रलाई चलायमान बनाउन लागि, किनभने अहिलेको स्थितिमा हाम्रो अर्थ यदि तपाईँले हाम्रो बजेटको आकार हेर्नुहुन्छ भने खुम्चिएको अवस्था छ, कर चाहिँ नउठ्ने अवस्था छ, हैन, करका दरहरू चाहिँ एकदम कठिन तरिकाले त्यो आर्थिक एक्टिभिटीहरू कम भएको अवस्थामा यो सरकार आएको हो। त्यसरी यो तरिकाले देश चाहिँ चल्न सक्दैन। अब यसलाई अगाडि बढाउन लागि हामीले चाहिँ लगानी कहाँ गर्नुपर्छ भने जहाँ उत्पादनशील क्षेत्रहरू छन्, जहाँ उत्पादन गर्न सकिन्छ र आर्थिक वृद्धि ल्याउन सकिन्छ त्यस्ता क्षेत्रहरूमा हामीले लगानी गर्नुपर्छ। सो that के छ भने देशको विकासलाई अगाडि बढाउन सकिन्छ। त्यो अनुसार नै एउटा क्ल्यारिटी के छ भने देशको हरेक महत्त्वपूर्ण हाइवेहरू बन्नेछन् यो 3 वर्षमा। देशका महत्त्वपूर्ण लगभग लगभग जति पनि पुल र कनेक्टिभिटी गाउँसँग जोडिएका कुराहरू छन् त्यो 3 वर्षभित्र चाहिँ कम्प्लिट गर्ने एउटा बाचा अनुसारले हामी अगाडि बढेका छौँ र हरेक बाटो जुन चाहिँ सदरमुकामसँग, त्यो पालिकाको सदरमुकामसँग, पालिकाको मेन क्षेत्रसँग जोडिएका छन्, त्यो सबै चाहिँ यो 3 वर्षभित्र कम्प्लिट गरिसक्ने र देशलाई चाहिँ चलायमान, आर्थिक रूपमा चलायमान बनाउन लागि जे जे एक्टिभिटीहरूमा ध्यान दिनुपर्छ, जसरी तपाईँलाई पर्यटन हुनसक्छ, उत्पादन क्षेत्र हुनसक्छ, अहिलेको लागि अटोमेसनहरू, एआईका क्षेत्रहरू हुन्छन्, तिनीहरूलाई प्रोत्साहन गर्ने गरी प्राइभेट सेक्टरलाई पनि एउटा मोटिभेसन हुने गरी, किनभने हामीले अहिलेको स्थिति हेर्ने हो भने हाम्रो बजेटको आकार चाहिँ 6600 अर्बको छ। यो टोटल क्यापिटल, टोटल हाम्रो देशको अर्थको आकार चाहिँ त्यो चाहिँ हामीले बढाउनु पर्ने अवस्था चाहिँ छ। त्योमा चाहिँ हामी जहिलेसम्म निजी क्षेत्रमा कन्फिडेन्स ल्याउँदैनौँ त्योलाई चाहिँ हामीले अगाडि बढाउन पनि सक्दैनौँ र त्यसलाई चाहिँ चलायमान अगाडि पनि बढाउन सक्दैनौँ र अहिलेको स्थितिमा चलायमान पनि बनाउन सक्दैनौँ। त्यस कारणले फोकस यसपल्टको सरकारको बजेट मलाई के लाग्छ भने जो उहाँहरूले भन्न खोज्नु भएको के हो भने हामी कम्प्लिटली के भन्छ प्रति उत्पादक क्षेत्रमा जहाँ उत्पादन बढी गर्न सकिन्छ, वृद्धि गर्न सकिन्छ, त्यस्तो क्षेत्रमा गरिन्छ र पर्यटन क्षेत्रलाई पनि एकदम विशेष तरिकाले प्राथमिकता दिँदै अगाडि बढाउने।
विदेशबाट सबैभन्दा बढी रेमिटान्सले धानेको यो मुलुक आज विदेशी ती नागरिकहरूलाई सम्झिन्न सरकारले ठुलो आशा छ उहाँहरूलाई, बहुमतको सरकार रासपा आएको छ। ती श्रमिकको पक्षमा सरकारले के गर्छ आगामी आर्थिक वर्षमा? तपाईँले कसरी राख्नुभयो आवाज? त्यो कुर्सीमा बस्दै गर्दा के पाउनु थोरै भन्नु न।
अब समग्रमा आज चाहिँ दुईटा मन्त्रीज्यूको मात्र विशेष कुरा थियो, उहाँहरूको उपस्थितिले गर्दाखेरि त्यो मन्त्रालयमा चाहिँ के के कुराहरू आउँछ भन्ने कुरा चाहिँ प्रमुखता साथमा उहाँहरूले राख्नुभयो। श्रम मन्त्रालयको पालो चाहिँ पछि आउँछ, तर मैले जति समय बिताएँ, तपाईँले भनिहाल्नुभयो कि म श्रम मन्त्रीको रूपमा जुन जुन कुराहरू बढाएँ, हाम्रो प्रायोरिटी एकदम क्लियर छ। 100 पोइन्टरमा हामीले एकदम क्लियरली बोलेका छौँ। के कुरा गरेका छौँ भने त्यो सबभन्दा पहिले आन्तरिक रोजगारीलाई हामीले बढाउनुपर्छ। 5 लाख मान्छे रोजगारको लागि मार्केटमा आउँदाखेरि अहिलेसम्म हामीले 50,000 जागिर पनि दिन सकेका छैनौँ, फर्मल सेक्टर इन्फर्मल सेक्टर लगाएर। त्यो भनेको अहिलेको स्थिति जस्तो दयनीय स्थिति नेपाल जस्तो देशको लागि त्यति पोजिटिभ होइन। त्यस कारणले देशले चाहिँ जति सक्दो हुन्छ, चाहे त्यो पब्लिक सेक्टर मात्र, किन पब्लिक सेक्टरले मात्र सक्दैन, प्राइभेट सेक्टरलाई पनि साथमा लिएर र देशमा मात्र होइन विदेशमा पनि एउटा उचित व्यवस्थापन त्यसलाई गर्नुपर्छ। म जहिले पनि भन्ने गरेको छु कि हामी अनस्किल्ड म्यान पावर पठाउने होइन, स्किलफुल बनाएर पठाउनुपर्छ। किनभने हाम्रो आफ्नो देशमा चाहिँ त्यो 5 लाखजनालाई नै रोजगारी दिन सक्ने क्षमता अहिलेको लागि छैन, तर 5 वर्षभित्र चाहिँ हामीले बनाउन सक्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद। हस्, thank you.
धन्यवाद।